नमस्ते साथीहरू, welcome to my नयाँ गाउँ डुलाउने। आज चाहिँ हामी यहीँ बलिथुम स्थित नै तालबारी भाइहरूको भलिबल म्याच हेर्न जाँदैछौँ। त्यहाँ जाँदै गर्दाखेरि बाटोको स्थिति र त्यही पेरिफेरीका गाउँ बस्तीको बारेमा यसो जानकारी पनि राखेको छु। पुरा भिडियो हेर्नु होला है त।
ल टापु जाने बाटो यस्तो भएको छ, पुरै एकखेर चुन बिछाएर चिटिक्क बनाइसक्नु भएको छ। अब चाहिँ पिच हुने पनि कुरा छ। प्रोजेक्ट नालीहरू सबै काटेर रेडी छ। अब गाउँपालिकामा विकास चाहिँ भौतिक विकास चाहिँ देखिएकै छ, भएको पनि छ, देखिएको मात्रै होइन, भएको पनि छ भन्नुपर्छ। यतिको गुणस्तर भयो भने बुवाले घाँस लिएर आइसक्नु भएछ। म चाहिँ भर्खर हाम्रो भाइहरूको भलिबल छ अरे, भलिबल गेम हेर्न भनेर हाम्रो लुम्टेक स्थित तालबारी भन्ने ठाउँमा हिँडेको। यहाँ एक नम्बर वडाकै एकदम राम्रो ठाउँ छ त्यो पनि। अहिले त कस्तो भएछ पनि, पहिले एकदम मन पर्थ्यो मलाई। यतिको बाटो भए चाहिँदैन कि गाउँमा अरू खासै के, तर कतिपय ठाउँमा यतिको पनि बाटो बनेको छैन कि, त्यो चाहिँ विडम्बनाको कुरो हो। ल हेर्नुहोस् त। तर यता बाटो ढलाइ हुँदैछ, ठाडो बाटोमा बाटो खुल्ला छ छैन थाहा छैन, म हिँड्न चाहिँ हिँडेँ। अस्तिसम्म गाडीहरूलाई चाहिँ झर्न दिनु भएन, यहाँसम्म पिच हुने हो अहिलेको बजेटले। त्यसपछिको बजेटले चाहिँ यहाँदेखि अगाडि त्यो बजेट पनि छुट्टिसकेको छ 83-84को लागि। अनि एउटा दाइले राख्नु भएको थियो फेसबुकमा, जानकारी गराउनु भएको थियो। यहाँदेखि चाहिँ 83-84को बजेटले कभरअप गर्ने हो। त्यही पनि त्यस्तो अरू ठाउँको जस्तो बाटो चाहिँ छैन है, अफरोडै भए पनि म्यानेज गर्न सकिने खालको छ, हिँड्नलाई सजिलै छ। गाडीलाई मार पऱ्यो भन्ने खालको पनि छैन कि। आइसहरू चाहिँ यहाँसम्म आइरहेको हुन्छ। अब यतिको क्यामेरा हल्लिएको देख्दा पनि थाहा पाउनु होला अफरोड कस्तो छ, अफरोडको स्थिति भनेर। यहाँबाट तल गाडी नजाने भनेर यस्तो बनाउनु भएको रहेछ। बाइकहरू चाहिँ जान मिल्ने बाटो भयो रहेछ। यो ठाडो बाटो चाहिँ ढलाइ हुँदैछ, थोरै अलिकति चाहिँ पुरानो ढलाइ छ यहाँ। अब गाउँपालिकामा बजेट पो कति आउँछ र, अब जति क्षमताले भ्याउँछ गाउँपालिकाको त्यो अनुसार। जाम भाइ किन हो र, जिते भयो नि भोलि भोलि जानुपर्छ। ए यस्तो ढलाइ हानेर यस्तो बनाउनु भएको हेर्नुहोस् बाटो, सबभन्दा अप्ठ्यारो, सबभन्दा गाडी फस्ने, सबभन्दा बर्खामा दुःख दिने बाटो नै यही थियो। यत्तिको बाटो हुने भने के चाहियो र यार। अब नालीहरू पनि काटेर रेडी भइसकेको छ। यत्तिको बाटो बनिसकेपछि बाटोलाई नराम्रो भन्न मिल्दैन होइन। अझै बन्दै पनि छ, प्रोजेक्टहरू सबै सकिएको चाहिँ छैन। लिमिट बजेटमा पनि काम आँट्नु भनेको धेरै तारिफ योग्य नै हो होइन। काम देखिने गरी आँट्नु, आँट्न त धेरैले आँट्छन् तर सफल हुन्न। अब देख्नुभयो नि अफरोड कस्तो थियो र ढलाइ भएपछि कस्तो भयो। त्यही यति ग्यापले पनि तपाईँलाई छुट्याउन मद्दत गर्नेछ। अब त्यति ग्यापमै देखिन्छ ढलाइ हुँदा कस्तो छ बाटो अनि ढलाइ नहुँदा सिमको बाटो एरिया कस्तो छ। पहिलाको बाटो त्यस्तै थियो। त्यही भएर नि त्यस्तै बाटो, पहाडको बाटोमा व्यवस्थापन गर्नुपर्ने नै त्यसरी नै हो कि। यो तेर्सो बाटोमा त गाडी कुद्न सक्छ, त्यहाँ ह्यान्डल गर्न म्यानेज गर्न सजिलो हुन्छ। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यसरी व्यवस्थित भइदिए पनि इभन गाडीलाई मान्छेलाई कसैलाई सास्ती हुँदैन कि। अब घर घर दैलो दैलो गाडी पुग्ने छन् त्यति भएपछि अब यसरी बर्खाभरि त्यो बाटोले मान्छे।
बेला रोग थियो, उहीँ बलिथुम नेटादेखि धेरै भए सालधारासम्म आउने, अनि मान्छे झोला बोकेर झर्नुपर्ने स्थिति थियो, विडम्बना थियो। त्यसले गर्दाखेरि केही हदसम्म घर नजिक भए पनि आउनुहुन्छ टाढाबाट आउने मान्छेहरू। काम हुँदैछ, काम भएकोलाई चाहिँ भएको भन्नुपर्छ, नभएका फिल्डहरू होलान् त्यसमा गुनासो राख्न चाहिँ पाइन्छ, तर भएका कामहरूलाई भएछ भनिदिन पनि जान्नुपर्छ के। गाउँ समाजमा बसिसकेपछि एउटा हौसला दिन पनि पर्छ भनौँ न। यो चाहिँ हाम्रो एक नम्बर, उसको एक नम्बर बलिथुम कुलिङ दरबार एक नम्बरको वडा कार्यालय कलर गरेर चिटिक्क बनाउनु भएछ वडा कार्यालय पनि। यो चाहिँ हाम्रो हेल्पपोस्ट, एक नम्बर वडा कार्यालयको हेल्पपोस्ट। यो निलो भवन चाहिँ यो चाहिँ ऐतिहासिक कोसे ढुङ्गा भनेर हाम्रो ऐतिहासिक एउटा यहाँ कोल ढुङ्गा छ। अब कोल पहिला पहिला ढुङ्गामा कोल प्रयोग गर्ने भएन कि के हो, मैले अहिले भिडियो क्लिप बनाउन भ्याएँ भने राख्नेछु त्यसमा। यहाँदेखि तल चाहिँ मजुवा देखिन्छ। यो हाम्रो यो चाहिँ गाविस भवनको भवन हो, त्यो चाहिँ प्राइभेट भए पनि कलर भएको रहेछ। गाविस भवनको भवन त यहाँ बन्ने भन्दै सुन्दै थिएँ, त्यो चाहिँ अस्थायी भवन हो, त्यो पनि कलर गरेर चिटिक्क बनाउनु भएको रहेछ। अब यहाँबाट तल पनि एकदम ठाडो बाटो छ, त्यो एरिया पनि ढलाइ हुँदैछ अरे भन्ने सुनेको छु। अब जान मेसो मिल्यो भने जानेछु, तर यहाँबाट तल गाडी जान दिनु भएको छैन भन्ने सुनेको थिएँ। पछिल्लो समय बाटो बनाउँदै गर्दाखेरि, विस्तार गर्दै गर्दा म चाहिँ यहाँदेखि दाहिने लागेर हाम्रो भलिबल ग्राउन्डमा जाने हो। त्यही भएर तलको देखाउन अहिले सम्भव भएन। त्यो चाहिँ हाम्रो एकदम नितान्त शाखा बाटो हो गाउँतिर छिर्ने। गाउँतिर जाने शाखा बाटो पनि चट्ट बसेको छ नि आमा, ठिक छ। अहिलेसम्म कम्प्लेन गर्ने ठाउँ त आएको छैन। अब कहाँदेखि कता गइन्छ भन्ने मलाई थाहा छैन। म चाहिँ स्कुटी लिएर फर्स्ट टाइम आउँदैछु, तलतिर हो मासतिर हो थाहा भएन। यो हाम्रो चाहिँ राज ब्रदरको गाडी हो, माथिल्लो जानुभएको रहेछ, यहीँ राख्नुभएको रहेछ, सायद पड्काउने ठाउँमा गएर हो कि हो। यस्तो अब बल्ल गाडी मासतिर चाहिँ भलले बाटो बिगारेको रहेछ, परे भल व्यवस्थापन समस्या भएर कि। झारमाटाको बाटो टोटल्ली यस्तै छ, मेन बाटो। त्यो चाहिँ गुनासो भएको थियो कि मलाई हिजोको अघिल्लो दिनको यात्रामा। हाइवे जो डेली गाडी चल्ने बाटो पनि यस्तै भयो भने त कहाँ सकिन्छ र। त्यो कहिले कसो ट्राभल गर्न, मान्छेहरूको चहल पहल नहुने ठाउँमा खर्च गर्न नसकेला त्यो आफ्नो ठाउँमा छ, तर डेली हिँड्ने बाटो पनि त्यस्तै भयो भने त विडम्बनाको हो नि यार। त्यो पनि त्यति नराम्रो भन्न त मिल्दैन, तर यस्तो बाटोमा हिँड्दाखेरि गाडीलाई अलिअलि मार पर्छ कि गाह्रो देखाउँछ। त्यहाँ अलिक बाइक गाडी हिँड्दैन मलाई। तालबारी जाने बाटो हो अरे। म फर्स्ट टाइम आउँदैछु स्कुटीमा। आफ्नै गाउँ घुमेको छैन यार, 28 वर्ष भयो, के भन्नु, 28 वर्षसम्म नि आफ्नो गाउँ नघुम्दाखेरि गाउँ कता हो के हो भन्न नसकिने यार। तर नेपाल सरकारले गाडीहरू सस्तोमा दिनुपर्ने के, पहाडमा जस्तै छरिएर रहेका बस्तीहरूमा प्रत्येक घरमा साधन हुन्थ्यो भने त कसैले दुःख पाउँदैन होला, बसाइसराई पनि कम हुन्थ्यो होला जस्तो लाग्छ यार मलाई त। घरमा यत्तिकै टुक्क साधनहरू सस्तो साधन हुन्थ्यो भने अब यति गाडी लिएर चोकसम्म जान मिल्थ्यो भने मान्छेले यति पहाडका मौसममा बसेका मान्छेले गाउँ छोडेर चाहिँ जाँदैन थियो होला पक्कै पनि, त्यस्तै लाग्छ मलाई। अब हजुरलाई चाहिँ कस्तो लाग्छ? सुविधाकै अभाव खोजेको कारणले गर्दा त हो, यति राम्रा घर छोडेर जानुभएको रहेछ, त्यो घरमा पनि बस्नु हुँदैन। तालबारी यति होला सायद, म्याच छ भन्ने सुनेको, अझै माथि रहेछ कि क्या? यति राम्रा घर रहेछ नि यार माथि त, बस्न पनि धेरै चटक्क देखिने खालको। तालबारी जाने बाटो यो हुन्छ जस्तो लाग्यो है मलाई, अनि बाटो फेरि बिराए जस्तो छ, ठाडै ठाडो लाग्नुपर्ने रहेछ। त्यहाँ एउटा शाखा बाटो आएको थियो, त्यही पनि जाउँ, यताबाट निस्किने ठाउँ छ कि। ओहो हो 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 हो, पहिले नआएको ठाउँमा आएँ यार म त साथीहरू। आफ्नै गाउँ पनि यस्तो यति कम तरिकाले घुमेको यार। कस्तो दामी ठाउँ रहेछ हौ यहाँ पनि, घर एकान्त शान्तमा, तर मान्छे बस्नु पनि रहन्छ, के गर्नु। यो चाहिँ यतादेखि रहेछ तालबारी निस्किने बाटो सायद। यहाँ तल यता यो भेग चाहिँ हाम्रो मजुवा आप्चोर पारीको भेग हो। ठ्याक्कै के भन्छ यहाँ चाहिँ, ओ माथि देखिने डाँडाहरू चाहिँ रेसुङ्गाका हुन् होइन, रेसुङ्गाका डाँडा हुन्। यताको पराल्मी रातमाटाको गाउँ हो। जाऊँ अब फेरि, अब यो बाटो जान्छ कि जाँदैन, हिँड्न त हिँडियो, बाटो बिराइयो। अब यो बाटो पनि निस्किए त मजै हुन्थ्यो, निस्किएन भने फेरि फर्केर आउनुपर्छ। घर जाने बाटो पनि घर घर जाने बाटो हुन्छ यार, यो त त्यो घर जाने बाटो रहेछ साथी, व्यक्तिगत घर जाने बाटो पनि जिपै जाने गरी खोल्नु भयो रहेछ। अब म फर्किनै पर्ने भयो तालबारीको लागि। झन् कसको घर पुगिने रहेछ। यस्तै हुन्छ सोलो राइड गर्दा फेरि साथीहरू, गन्तव्य थाहा हुँदैन, फेरि नयाँ चिज चाहिँ देख्न पाइन्छ, नयाँ अनुभव गर्न चाहिँ पाइन्छ सोलो राइडमा। अब राइड बाटो थाहा हुने, राइड गर्दा थाहा हुने भने सरासरको जाने, सरासर आउने मात्रै हुन्छ। राम्रो लाग्यो है तर मलाई यहाँतिरको गाउँहरू। हजुर अँ ए ल धन्यवाद, त्यहाँबाट निस्किन्छु म, बाटो थाहा नभएर। यस्तो हुनुहुन्छ गाउँमा मान्छे। ल हुन्छ, यहीँबाट निस्किन्छ, स्कुटी जाऊँ न माथि, त्यही ठाडो बाटो थियो नि त्यहाँदेखि जान्छु त्यति बाटो। हस् दिदीबहिनीहरू एकदम फ्रेन्डली हुनुहुन्छ। अब चिन्न जान्न छैन, भेट पनि भएको छैन, गन्तव्य कता हो भनेर बताइदिनु भयो, पहिल्यै बताइदिनुहुन्थ्यो होला सोधेर गएको भए। होइन, म आफू आफ्नै गाउँ नघुमेको भएको कारणले पनि यसो हेरौँ परसम्म भनेर मात्रै हो। अब फेरि आउने मौका जुर्छ जुर्दैन थाहा छैन यो बाटोमा, त्यही भएर मौका पाए बेला छोड्न हुन्न भन्छु मैले चाहिँ। ठिकै छ, 200 मिटर अगाडि जाँदैमा 200 मिटर नयाँ घुम्ती देख्दै हरेक मोडमा फरक उसो हुन्छ कि भ्यू हुन्छ कि, पहाडको औचित्य नै त्यही हो। त्यही भएर 200 मिटर अगाडि जाँदैमा मलाई त्यति गुनासो चाहिँ हुँदैन। त्यही भएर उहाँ दिदीहरूले आफै बोलाएर बाटो यताबाट छ, सर्टकट निस्किनुहोस् भन्नुभयो। म चाहिँ सकेसम्म स्कुटी नै लगेर जान्छु माथि भनेर मै परबाटै निस्किने सोच बनाएर फर्केको छु। अब गाउँघरको बाटो यहाँदेखि निस्किनु पर्ने, म तल्लो बाटो लागेको थिएँ, म तालबारीसम्म थियो जस्तो लागेर तल्ली तलै छ जस्तो लाग्थ्यो कि, तर होइन रहेछ, माथि डाँडै रहेछ नि। भल्ले खोलेर कस्तो छ भन्नुहुन्छ बाटो, तर अलिअलि एडभेन्चर नभइकन हिँड्ने नि मजा लाग्दैन। त्यो पनि जाऊँ न त होइन, के छ र, जाने कुरा त जानु पऱ्यो। भयो, यत्तिको बाटोमा त हिँडाइदिन्छ, गाडी लाउन दुःख छैन। भ्यूहरू देखाउने छु मैले यहाँ बिच बिचबाट देखिने भ्यूहरू। यसो भएसम्म आँखाले हेरे जस्तो क्यामेराले हेरेर त कदापि हुँदैन। आँखाको हाम्रो मेगापिक्सल नै बबाल बनाइदिएछन् भगवान्ले, अब के गर्नु। त्यही पनि आँखाले हेर्न आउन नभ्याउने, देख्न नपाउनेहरूलाई चाहिँ क्यामेराको छोटो क्लिपले पनि अँ यार यस्तो रहेछ है भन्ने भाइब्स दिन्छ, त्यो भएर पनि कैद गरे हो। ल बडीघाट खोला, यहाँ चाहिँ बडीघाटको नाम दिएको छ। खास योमा अब तल गएर कालीगण्डकी हुँदै लास्टमा मिसिने नारायणीमै हो। त्यही भएर हामीले जति रिडी गएर स्नान गर्छौँ, मुक्तिनाथ गएर स्नान गर्छौँ, यो त्यत्तिकै पवित्र ठाउँ हो। यो हाम्रो तलको बस्ती देखिएको बजार चाहिँ मुजुवा बजार, त्यो पारिको त्यो फाँट चाहिँ सोता है त। साथी अब अगाडि बढौँ है त। त्यो माथि देखिने हाम्रो यो डाँडा चाहिँ हाम्रो देवस्थान डाँडा हो। यो तालबारी जाने बाटोबाट देखिएको देवस्थान डाँडाको अर्को मोड हो है। साथीहरू अब चाहिँ म फेरि गन्तव्यतर्फ लाग्नेछु भिडियो बनाउँदै।
डिगा बाच्छा भएकोलाई राम्रै घाँस होला, बाँझेको त भन्न मिल्दैन, त्यही पनि अझै उपयोगी उत्पादनमुखी कुरा लगाउन सकिन्थ्यो कि। तालबारी जाने बाटो यता त राम्रै रहेछ, त्यहाँ ठाडो बाटो सिमेन्टी भल्ले फलेको रहेछ। तालबारी भन्ने यस्तो राम्रो ठाउँ रहेछ हो, म त अहिलेसम्म आएको थिएन। भलिबल खेलाउने यस्तो यहाँ माथिबाट देखिँदो रहेछ, अझै उत्कृष्ट ठाउँ।
ओहो,
वाउ, राम्रो स्पाइक।
साथै छैन अरे साथी, लाइभ काटेर जानु पर्ला जस्तो। यस्तो पनि ए कहाँबाट आएका शरणार्थीहरू नि? यो कहाँका जङ्गलबाट आएका शरणार्थीहरू नि? पानीले ग्याम रोक्यो, जस कारणले यो भिडियोलाई यहीँ टुङ्गाउँछु।